अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको जनाएको छ। आयोगले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित प्रमुख मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको हो। देशैभर प्रत्यक्षतर्फ करिब 3000 को संख्यामा उम्मेदवारी दर्ता भएको छ भने पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी उम्मेदवारी रूपन्देही र सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा परेको छ। पत्रकार सम्मेलनमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उत्साह ढंगले उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको र आगामी निर्वाचनमा पनि उत्साहपूर्ण सहभागिता हुने बताउनुभयो। निर्वाचनका लागि मतदान स्थलका लागि आवश्यक जनशक्तिको व्यवस्था भइसकेको उहाँको भनाइ छ।
विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर विश्लेषण गरेर स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ। यो आयोगले गर्छ। जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान केन्द्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ।
उहाँले शान्ति सुरक्षाका विषयमा सरकारलाई सबै सुरक्षा निकायको परिचालनका लागि आग्रह गरिसकेको उल्लेख गर्नुभयो। आम निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहमा आयोगले उपनिर्वाचन गर्ने उहाँको भनाइ छ। निर्वाचन कार्यक्रम अन्तर्गत माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उपर जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। त्यसैगरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालको उम्मेद्वारी खारेजीको माग गर्दै उजुरी परेको छ। रौतहट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राम नरेश यादवले निर्वाचन अधिकृतको कार्यालय गौरमा नेपाल विरुद्ध उजुरी दिएका छन्। पतञ्जली योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा नेपाल विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेको र भ्रष्टाचार मुद्दा दायर भई निलम्बित अवस्थामा रहेका व्यक्ति प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 बमोजिम निर्वाचन लड्न अयोग्य हुने भएकाले उनको उम्मेदवारी खारेज गर्नुपर्ने मागसहित उजुरी दर्ता गराइएको उम्मेद्वार यादवले बताएका छन्। विशेष अदालत काठमाडौँले नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट फाइल झिकाउन आदेश दिएको छ। पतञ्जली जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित 93लाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2066 साल माघ 18मा नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालयको नाममा सञ्चालन गर्न काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो।
नेकपा एमाले स्वतन्त्र, निष्पक्ष र भयरहित ढंगले निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपील गरेको छ। नेकपा एमाले आम निर्वाचन प्रचार समितिले मंगलबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै लोकतन्त्रलाई सही दिशामा फर्काउनका लागि निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपील गरेको हो। वर्तमान शासन प्रणाली, संवैधानिक सर्वोच्चता, कानूनी शासन, सामाजिक न्याय सहितको समृद्धिका लागि एमाले तय गरेको लक्ष्यलाई हासिल गर्न आफ्ना उम्मेद्वारलाई मतदान गर्न एमाले आग्रह गरेको छ। निर्वाचनमा यसपटक 54.54% नयाँ अनुहारलाई मौका दिएको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले अघि सारेका मुद्दा र यस अघि गरेका कामका आधारमा आगामी निर्वाचनमा जनताले विश्वास गर्ने बताउनुभयो। राष्ट्रिय स्वाधीनतालाई पुनर्स्थापनाका साथै स्थायित्वका लागि पनि निर्वाचनमा सहभागी हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई निकास दिनका लागि आगामी दिनमा वामपन्थी शक्तिहरूबीच सहकार्य हुन सक्ने उल्लेख गर्नुभयो।
देशमा एउटा राजनैतिक स्थायित्व कायम गर्नको निम्ति पनि यो निर्वाचनमा हामी सहभागी हुन जरुरी छ। र हामीले जो 23-24 गते जो विध्वंस भयो चाहिँ देशमा, त्यसको पुनर्निर्माणको निम्ति पनि हामी यो निर्वाचनमा सहभागी हुन जरुरी छ। र देशमा एउटा शान्ति सुरक्षाको पुनर्स्थापनाको निम्ति पनि हामी यो निर्वाचनमा नेकपा एमाले सहभागी हुन जरुरी छ। जरुरी मात्र नै आवश्यक छ, अपरिहार्य छ। यी निष्कर्षहरू नेकपा एमालेको हो चाहिँ। र यसको लागि यो निर्वाचनमा हामी विजयी हुन अनिवार्य छ। हामीले यो निर्वाचन जित्नै पर्छ लोकतन्त्रको पुनर्स्थापनाको निम्ति। जितेर मात्र हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ।
उहाँले एमालेको नेतृत्वमा देशभक्त र लोकतान्त्रिक शक्तिहरूको सरकार गठन गर्ने संकल्प गरेको र निर्वाचनमा अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको बताउनुभयो। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले उक्त निर्देशन दिएको हो। निर्वाचन केन्द्रीय सुरक्षा रणनीतिबारे छलफल गर्न बसेको बैठकले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम जिम्मेवार निकायहरूले सम्पादन गरिरहेका कार्यहरू, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाका बारेमा समीक्षा गरिएको थियो। निर्वाचन सुरक्षा योजना सम्बन्धमा चारवटै सुरक्षा निकायले गरेका तयारी सम्बन्धमा बैठकमा ब्रिफिङ भएको छ। गृह मन्त्रालयले जानकारी दिएको छ। बैठकमा निर्वाचनको सुरक्षा अवस्था र चुनौतीबारे पनि विश्लेषण गरिएको थियो। बैठकले निर्वाचनको कार्यक्रममा समन्वय गर्न गठन गरिएका सबै संयन्त्रहरूलाई सक्रिय बनाउने निर्णय गरेको छ। त्यस्तै राजनैतिक दल र उम्मेद्वारहरूको प्रचार प्रसार र अभियानलाई व्यवस्थित गराउन, सुरक्षा व्यवस्थालाई सुदृढ र भरपर्दो बनाउन सबै जिल्ला सुरक्षा समितिलाई निर्देशन दिने निर्णय समेत गरेको छ। बैठकमा गृह र रक्षा सचिवका साथै चारवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि सहभागी रहेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। बुधबार गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाहरूको अवलोकन गर्नुहुँदै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनीतिक कार्यकर्ताको घर जलाउनेहरू कानून अनुसार दोषी भएको बताउनु भएको छ।
आपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने उहाँले बताउनु भएको छ। अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने बताउनु भएको छ। अन्तरिम सरकार देश जलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारबाही नगरेको उहाँको जिकिर छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन गर्न सोमबार मात्रै झापा जानुभएको थियो। झापा 5बाट उहाँले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी मनोनयन गराउनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारी दिएका उम्मेद्वारको विरोधमा बुधबार उजुरी दिन सकिने व्यवस्था गरेको जनाएको छ। आयोगले तय गरेको समय सीमा अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने जनाएको हो। उक्त उजुरीपछि यही माघ 8 गते साँझ 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने भएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको जनाएको हो। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा मंगलबार उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उत्साहजनक र शान्तिपूर्ण रूपमा मनोनयन सम्पन्न भएकोमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले धन्यवाद व्यक्त गर्नुभयो। निर्वाचनका बाँकी कार्यक्रममा पनि राजनैतिक दल र सरोकारवाला सबैको सहयोग पाउनेमा उहाँले अपेक्षा व्यक्त गरेको आयोगले जनाएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले 2925 उम्मेद्वारी परेको जानकारी दिनुभएको छ। उहाँका अनुसार त्यसमा महिला उम्मेद्वार 336 र पुरुष 2589 जना रहेका छन्। त्यस्तै अपाङ्गता भएका व्यक्ति 85 र पिछडिएको क्षेत्रका 138 जनाको उम्मेद्वारी परेको आयोगले जनाएको हो। वीरगंजको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको मुद्दामा 1 करोड़ रूपियाँ धरौटी पर्सा जिल्ला अदालतमा बुझाएर रासोपा सभापति रवि लामिछाने रिहा हुनुभएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले उक्त सहकारीको 11,56,94,000 रूपियाँ बिगो माग दाबी सहित लामिछाने विरुद्ध 29 जना विरुद्ध गत जेठ 30 गते सहकारी ठगी तथा संगठित अपराध मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। साथै उहाँ विरुद्ध संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत सरकारी वकिलको कार्यालयले अदालत समक्ष माग गरेको थियो। त्यही मुद्दामा पर्सा जिल्ला अदालतमा न्यायाधीश रुद्र सुवेदीको इजलासमा मंगलबार थुनछेक बहस भएको थियो। बयान र थुनछेक बहसका लागि मंगलबार पर्सा जिल्ला अदालतमा लामिछाने स्वयं उपस्थित हुनुभएको थियो। सुवेदीको इजलासले थुनछेक बहसपछि लामिछानेसँग 1 करोड़ रूपियाँ धरौटी रकम माग गरेको थियो। त्यसपछि उहाँ 1 करोड़ रूपियाँ रकमको प्रभु बैंकको ग्यारेन्टी बुझाएर मंगलबार नै रिहा भएको पर्सा जिल्ला अदालतका श्रेष्ठदार प्रभाकर मल्लिकले जानकारी दिनुभएको छ। स्थानीय तहमा 5 वर्ष जनसेवा गर्ने बाचा गरेर निर्वाचित कतिपय जनप्रतिनिधिले कार्यकाल बाँकी छँदै पदबाट राजीनामा दिएर प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वारी दर्ता गराएका छन्। उनीहरूले स्थानीय तहमा गरेको कामको अनुभवका आधारमा प्रतिनिधि सभामा पुगेर संघीय कानून निर्माण गर्ने उद्देश्यले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मंगलबार सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वारको मनोनयन दर्ता गराएका हुन्। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन अझै 1 वर्ष 3 महिना बाँकी छ। 2079 साल वैशाखमा सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचनको 2084 साल वैशाखमा मात्र 5 वर्षे कार्यकाल पूरा हुन्छ। नेपाल नगरपालिका संघका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले पनि पदबाट राजीनामा दिएर चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिनुभएको छ। उहाँले नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएको हो। त्यस्तै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पनि पदबाट राजीनामा दिँदै सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। उहाँले श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिनुभएको हो। धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले नेकपा एमालेबाट काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको संघले जनाएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा, ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राईले पनि पदबाट राजीनामा दिएर उम्मेदवारी दिनुभएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले आगामी निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न व्यक्तिगत नाममा इजाजत प्राप्त हात हतियार तथा खर खजाना अनिवार्य रूपमा बुझाउन आग्रह गरेको छ। रौतहटका सहायक सीडीओ जितेन्द्र कुमार यादवले मंगलबार एक सूचना जारी गर्दै यस्तो आग्रह गर्नुभएको हो। जिल्लाका विभिन्न व्यक्तिहरूको नाममा दर्ता रहेका इजाजत प्राप्त सबै प्रकारका हात हतियार र त्यसमा प्रयोग हुने गोली गट्ठा समेत यही माघ 20 गतेभित्र नजिकको प्रहरी चौकी, इलाका प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा बुझाउन समेत उहाँले आग्रह गर्नुभयो। प्रशासनले हात हतियार बुझाउँदा प्रहरी कार्यालयबाट अनिवार्य रूपमा भरपाई रसिद लिन आग्रह गरेको छ। साथै आगामी चैत्र 20 गतेपछि सोही कार्यालयमा भरपाई पेश गरेमा सम्बन्धित हात हतियार धनीलाई मात्र हात हतियार फिर्ता गरिने जारी सूचनामा उल्लेख गरिएको छ। प्रशासनले तोकिएको समयभित्र हात हतियार तथा खर खजाना नबुझाएमा प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी समेत दिएको हो। प्रशासनले आगामी निर्वाचनलाई मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्लावासी सबैबाट पूर्ण सहयोगको अपेक्षा गरेको छ। पोखरा महानगरपालिका 23 ठूलाखेत घर भई पोखरा महानगरपालिका 7 सृजना चोक बस्ने 32 वर्षीय प्रेम भन्ने रमेश कामीलाई श्रीमतीको हत्या गरेको आरोपमा वडा प्रहरी कार्यालय बैदाम पोखराको समन्वयमा जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरीले पक्राउ गरेको छ। धवलागिरी गाउँपालिका 7 झिन्डाँडा माइती घर गएको बेला यही माघ 3 गते राति 20 वर्षीय पुनमाया विकलाई पछाडिबाट धारिलो हतियार प्रहार भएको थियो। धारिलो हतियार प्रहारबाट घाइते हुनुभएको विकलाई प्रादेशिक अस्पताल बेनीमा ल्याउँदा अस्पतालले मृत घोषित गरेको थियो। घटनास्थल पुगेको प्रहरीले खोज तलास गर्दै जाँदा पोखरा महानगरपालिका 17 बिरौटाबाट माघ 4 गते राति नियन्त्रणमा लिएर अनुसन्धान थाल्दा आरोपितले धारिलो हतियार प्रहार गरेर भागेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक इन्सपेक्टर गोविन्द सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार आरोपितलाई मुलुकी अपराध संहिता 2074 बमोजिम ज्यान सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत म्याग्दीबाट माघ 6 गते 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। अब अर्थ समाचार। कृषि विकास बैंक लिमिटेडले समग्र कर्जा वृद्धि लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा लगानी गरेको जनाएको छ। बैंकको 59औं वार्षिकोत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले कृषि कर्जालाई पहिलो प्राथमिकतामा राखिएको भन्दै लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा लगानी गरेको जानकारी दिनुभयो। ग्रामीण भेगमा बैंकिङ पहुँच विस्तारमा विशेष ध्यान दिएको भन्दै उहाँले आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सहयोग पुग्ने उत्पादनमूलक क्षेत्रहरूमा कर्जा विस्तारलाई प्राथमिकतामा राखिएको उहाँले उल्लेख गर्नुभयो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा बैंकको कुल निक्षेप 20.31% वृद्धि भई रु 2 खर्ब 93 अर्ब 35 करोड पुगेको छ भने कर्जा प्रवाह 8.40% वृद्धि भई रु 2 खर्ब 24 अर्ब पुगेको गुरुङले जानकारी दिनुभयो।
कुल निक्षेपतर्फ गत आर्थिक वर्षभन्दा 20.31%ले प्रगति भई 293.35 अरब पुगेको छ भने कुल कर्जा तथा सापटीतर्फ आर्थिक वर्ष 81-82 मा 8.40%ले प्रगति भई वृद्धि भई 224.01 अरब पुगेको छ। निष्क्रिय कर्जा अनुपात 80-81 मा 3.91% रहेकोमा 81-82 मा घटेर 3.44%मा जान पुगेको छ। त्यसैगरी खुद नाफातर्फ 80-81 मा 2.90 अरब भएकोमा 81-82 मा 3.73 अरब भई अघिल्लो आर्थिक वर्षभन्दा 83 करोड अर्थात् 28.62%ले बढी भएको छ।
त्यस्तै चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकसम्म बैंकको कुल निक्षेप रु 3 खर्ब 24 अर्ब 97 करोड र कुल कर्जा प्रवाह रु 2 खर्ब 30 अर्ब 27 करोड पुगेको बैंकले जनाएको छ। निष्क्रिय कर्जा कुल कर्जा लगानीको तुलनामा 4.52% रहेको बैंकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले विद्यालयमा मोबाइल फोनको प्रयोगमाथि थप कडाई गर्ने निर्णय गरेको छ। विद्यालय निरीक्षण निकायलाई अब हरेक विद्यालय निरीक्षणका क्रममा मोबाइल फोन प्रतिबन्ध प्रभावकारी रूपमा लागू भएको छ कि छैन भन्ने अनिवार्य रूपमा जाँच गर्न निर्देशन दिइएको छ। विद्यालयहरूलाई पूर्वनिर्धारित रूपमा फोन निषेध क्षेत्र बनाउने नीति लागू गरिने पनि बेलायत सरकारले जनाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बालबालिकाको सामाजिक सञ्जाल र मोबाइल फोन प्रयोगबारे बेलायत सरकारले देशव्यापी परामर्श प्रक्रिया पनि सुरु गरेको छ। अत्यधिक स्क्रिन समयका कारण बालबालिकाको मानसिक स्वास्थ्य, शैक्षिक प्रदर्शन र सामाजिक विकासमा नकारात्मक असर परिरहेको भन्दै सरकारले डिजिटल प्रयोग नियमनतर्फ कडा कदम चालेको हो। यो कदमले बालबालिकाका लागि सुरक्षित र सन्तुलित डिजिटल वातावरण निर्माण गर्ने बेलायतको नीतिमा पनि नयाँ चरणको सुरुवात भएको संकेत गरेको छ। सरकारी तथ्याङ्क अनुसार विद्यमान नियमहरू हुँदाहुँदै पनि कक्षा कोठामा मोबाइल फोनको प्रयोग भइरहेको देखिएको छ। माध्यमिक तहका 58% विद्यार्थीले केही कक्षामा अनुमति बिना मोबाइल फोन प्रयोग गरेको बताएका छन्। माथिल्लो कक्षाका विद्यार्थीहरूमा यो प्रतिशत 65 सम्म पुगेको छ। अब खेल समाचार। एन्फा राष्ट्रिय लीगमा विभागीय टोली नेपाल पुलिस क्लबले चितलाङ फुटबल क्लबसँग बराबरी खेलेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 40औं मिनेटमा म्याथ्यू बाबा टुन्डेले गोल गर्दै चेतलाङलाई अग्रता दिलाए, तर खेलको 86औं मिनेटमा चेतलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस बराबरीमा फर्कियो। त्यसपछि भने दुवै टोलीले कुनै गोल गर्न सकेनन्। त्यस्तै एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र प्यानिङ बोइज युनाइटेडले पनि गोल रहित बराबरी गरेका छन्। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल हुन सकेनन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।